यहाँ चाहिँ आज हामी फिल्म देखाउन लागिरहेको छौँ। यो विद्यालयमा चाहिँ हामीले सुटिङ गरेका थियौँ। खासमा चाहिँ 76तिर जस्तो लाग्छ, यो कोरोनाभन्दा अगाडि हो। तर अहिले यस्तो बिल्डिङ थिएन। तपाईँलाई फिल्मको केही क्लिपहरू अहिले हामीले प्रदर्शनमा पनि देखाउँछौँ, त्योबाट पनि तपाईँले पाउनुहुन्छ। यो चाहिँ हामीले लगभग 5-6, 6-7 वर्ष अगाडि बनाएका थियौँ। त्यसको चाहिँ यही विद्यालयमा चाहिँ आज हामी सुट गरेका थियौँ र त्यो चाहिँ हामी आज यहाँ देखाउँदैछौँ। यस्तो हाइट गाह्रोका बिच, तर यो यस्तो राम्रो बिल्डिङ बने पनि यहाँ चाहिँ अलिकति हलहरू नभएको कारणले गर्दाखेरि हामी अर्को यहाँकै गाउँको सहकारी कलश बचत तथा ऋण सहकारीमा चाहिँ देखाउँदैछौँ। हाम्रो आवाजको अध्यक्ष बाइक कुदाइरहनु भएको छ, काइदा छ। यो तपाईँले हेर्नुहोला त्यो सुट हुँदाको स्कुल र अहिलेको स्कुल। ओ उहाँ चाहिँ ब्यानर लिएर आइसक्नुभयो। हो, त्यहाँ हाम्रो चाहिँ त्यो ब्यानर आइसक्यो र हामी व्यापक तयारी गर्दै छौँ। उहाँहरू पनि आउनु भएको छ। तपाईँहरू पनि फिल्म हेर्न आउनुभयो है? हो, ल। चाहिँ कलश बचत तथा ऋण सहकारी संस्था लिमिटेड यो भवनमा चाहिँ हामी अब देखाउँदैछौँ।
यो माथि कुर्सीहरू एक ठाउँ गरेर अलिकति।
हजुर, यहाँ अब हामी चाहिँ ट्याक्क लाएर यहाँ चाहिँ तयारी गर्ने हो। सेट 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 हाम्रो साउन्ड सिस्टम। यहाँ चाहिँ को मान्छे पनि सुत्नुहुन्छ?
यहाँ पूर्ण राख्ने रहेछ।
खोइ ए काइदा रहेछ ल। यो चाहिँ हल हेर्नुहोस्, यो एकदमै काइदा छ। अलिकति तपाईँको गोप्य रुम जस्तो पनि छ हल पनि है। ओ यार यो त कस्तो मजा भयो त, यहीँ ट्याक्क उ गर्ने है।
त्यही भएर
ल काइदा हुन्छ। यसमा चाहिँ अब हामी होइन के अरे बोक्ने पनि हामी, राख्ने पनि हामी, निकाल्ने पनि हामी भएपछि त के समस्या भयो र?
होइन, त्यहाँ भए चाहिँ निकालिदिनु पर्यो।
किनभने अर्धै 70-80 जना, लगभग 100 जना हुन्छ। 100जना हुँदा त यहाँ ट्याक ट्याक तयारी गर्ने यो टक्क लाएर अब यहाँ ओडारिङ काम भइरहेछ होइन। टक्क लाएर हामी चाहिँ अब अहिले यहाँ लाएर यहाँ चाहिँ ट्याक्क लाएर सेटिङ भयो। अब त्यसपछि यहाँ ब्यानर अब
ए के हो यसको बाहिर पनि हुँदैन।
ए यो छ त कति जम्मा 15 मिनट गर्नुपर्छ है औपचारिक।
त्यति नै हो।
15 मिनट पनि बढी खोइ कापी ट्याप पनि खै। ल उहाँहरू चाहिँ फिल्म हेर्नको लागि आइरहनु भएको छ। किन तपाईँ झोलै बोकेर आउनुभएको छ त? घर जान लाग्नु भयो? फिल्म हेरेर जाने? ल तपाईँहरू के फिल्म हेर्न आउनुभयो?
हजुर।
वा ल गएर ज्ञानी भएर बस्ने ल हलमा। ल जानुस् बाहिरै जुत्ता खोलेर है। हो यताबाट हो, यहीँबाट हो, यहीँबाट। यही हो, यही हो। जुत्ता बाहिरै खोल्नुपर्छ, हराउला फेरि। तपाईँहरू कहाँ जान लाग्नु भयो? फिल्म हेर्न? ल एकदम अनुशासित भएर हेर्नुपर्छ है। ल ल तपाईँहरू कहाँ जान लाग्यो? फिल्म हेर्न हो? ओ ल लासो लासो ल ल लासो। ओहो छारो। फिल्म हेर्न जान लाग्नु भयो? ल गुड छ है। ल अब हामी चाहिँ यहाँ तयारीमा छौँ।
एकचोटि तिम्रो चप्पल देऊ न, म खुट्टा धोएर आउँछु बनाएर क्या यो।
ल मोजा कसैको गनाउँछ भने धुनु भए हुन्छ है। हलमा फेरि व्यापक। ल अब हामी गरिरहेको छ। हामी चाहिँ वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, यहाँ चाहिँ महिला सहकारीको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि आइरहनु भएको छ। अब ल आउनुहोस् आउनुहोस्, ल ल मोजा एकदमै गनाउँछ भने धुन मिल्छ है। ल मोजा गनाउला है, मोजा त गनाउनु सुरु गर्छ हो, एकदम मिलेर बस्नुहोस् है। ल हो, के भयो, गर्मी भयो? मोजा गनायो? मोजा खोलेर अनि धेरै गनाउँछ भने धोएर आउनु, धुने पानी छ कि छैन यहाँ? ए पानी, ए मोजा मात्रै खोल्ने र पानी छैन अरे। के पानी? पानी छैन। अब मोजा खोलेर एकछिन बाहिरै बस्नु, अनि त्यसपछि यो गुम्स्या भएर हो, एकछिनपछि ठिक हुन्छ। झन्डै छाद्यो, झन्डै छाद्यो।
माथि जाने नहुने गनाइहाल्ने।
कार्यक्रममा उपस्थित जनसुधार महिला सहकारी संस्थाका अध्यक्षज्यू, त्यसै गरी कलश बचत तथा ऋण तपाईँको आफ्नै जीवनमा पनि त्यस्तै त भइरहेको छैन, होइन? किनभने हामी यहाँ उहाँहरूले भन्नुभएको छ शिक्षा क्षेत्रको सुधारको लागि भनेर यो शैक्षिक क्षेत्रसँगै रिलेटेड चलचित्र बनाउनु भएको छ, होइन? शिक्षा क्षेत्रको सुधारको निम्ति विद्यार्थी भाइ बहिनीहरू, विद्यालय, अभिभावक, गाउँ समाज सबैको, त्यसपछि निर्वाचित जनप्रतिनिधिहरू सबैको उत्तिकै जिम्मेवारी र दायित्वहरू छन्, होइन? हामीले सबैले आफ्नो जिम्मेवारी र दायित्व पुरा गर्न सक्यौँ भने शिक्षा क्षेत्रको सुधार सम्भव छ। होइन भने एउटाले अर्कालाई दोष देखाउने, शिक्षकले विद्यार्थीले पढेनन् त्यस कारणले रिजल्ट राम्रो आएन भन्ने, विद्यार्थीले टिचरले राम्रो पढाएनन् त्यस कारणले चाहिँ रिजल्ट राम्रो आएन भन्ने, होइन? अभिभावकहरूले स्कुललाई दोष देखाउने, होइन? जनप्रतिनिधिहरूले विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनलाई विद्यार्थीलाई दोष देखाउने, एकले अर्कालाई दोष देखाएर यो क्षेत्रको सुधार सम्भव छैन। यो शिक्षा क्षेत्रको सुधारको लागि सबै निकाय जिम्मेवार हुनुपर्छ। विद्यार्थी पनि जिम्मेवार हुनुपर्छ, अभिभावक हुनुपर्छ, विद्यालय व्यवस्थापन समिति पनि हुनुपर्छ, टिचरहरू पनि हुनुपर्छ। सिङ्गो समुदाय यो क्षेत्रप्रति जिम्मेवार हुन सक्यो भने मात्रै शिक्षा क्षेत्रको सुधार सम्भव छ। यो लघु चलचित्र कालोपाटीले यही कुराहरूलाई, खास गरी हाम्रो अहिलेको शैक्षिक क्षेत्रको पठन पाठनको प्रणाली के छ, त्यसलाई चाहिँ हामीले कसरी सुधार गर्न सकिन्छ, त्यसभित्र रहेका विकृति व्यथितिहरूलाई हामीले कसरी चाहिँ करेक्सन गर्न सकिन्छ, सुधार गर्न सकिन्छ भन्ने कुराहरू विषयवस्तुको रूपमा यो लघु चलचित्रमा रहेका छन्। त्यसकारणले।
के भयो? सुन्ने आँदा सुनि।
मेरो कविता राष्ट्रिय कविता प्रतियोगिताका लागि छनौट भयो। अब मैले कान्छा गएर कविता वाचन गर्न पाउने भएँ नि। मेरो फोटो पत्रिकामा आउँछ रे अनि टिभीमा पनि मैले वाचन गरेको कविता आउँछ रे।
आयो टिभीमा खुब। रिजल्ट भयो आज?
भयो।
कति नम्बर आयो?
पास भएँ।
कति हो भइस?
छैटौँ।
अङ्कलको छोरी?
दोस्रो।
टिभीमा आउने त जा, त्यही अङ्कलको छोरीको गुखा।
कान्छा छोराको धाक लाउनुहुन्थ्यो नि।
तँ आमा होइनस्, तैँले हेरे हुँदैन, तैँले गाली गरे हुन्थ्यो नि।
मैले तपाईँलाई पहिला नै भनेको होइन, जे कुरा पनि ठिक्क गर्नुपर्छ भनेर। जेठालाई धेरै रिस गरेर बिग्रियो, कान्छालाई धेरै माया गरेर बिग्रियो। अहिले मलाई
तँलाई थाहा रहेछ त, तैँले मिलाएर गरे भए हुन्थ्यो नि।
घर परिवार राम्रो बनाउन मैले मात्रै चाहेर हुँदैन, दुइटैको उत्तिकै चाहना हुनुपर्छ।
त्यही त, मैले त यो घर राम्रो होस् भनेर चाहेकै होइन। मैले गर्दा यो घर बिग्रेको भए म हिँडिदिन्छु अनि आनन्द होला नि।
भो भो, घुर्की लाउनु पर्दैन, आफू ढङ्ग पुर्याउनु छैन अरूलाई घुर्की।
तैँले पुर्याउँछेस् नि।
बच्चाहरूको स्कुलमा गएर बच्चाहरूको बारेमा कहिल्यै बुझ्नु भएको छ? बच्चाहरूले के चाहन्छन् कहिले सोध्नु भएको छ? अलिकति बढी नम्बर ल्याए कि बेस गरी माया गर्ने, अलिकति कम नम्बर ल्याए कि बेस गरी रिस गर्ने, त्यसकै परिणाम हो यो।
के रे, के भनिस् रे? ठिक्क बोल, धेर नबोल। तेरो त्यो कविता सविताको कपी भेट्टायो भने हालिदिन्छु आगामा, जलाइदिन्छु।
दिदी, तपाईँ नरिसाउनु भए एउटा कुरो सोधौँ?
हुन्छ।
हजुरलाई यो कविता भन्ने शब्दप्रति नै घृणा लागिरहेको छ जस्तो लाग्छ मलाई। यसमा उनको के दोष छ? कसैले केही कुरामा रुचि राख्नै नहुने भन्ने छ र?
यो कविता लेखुन्जेल आफ्नै किताब पढे हुन्न, 2-4 नम्बर भयो भने बढी आउँछ।
खै कसरी सम्झाउने अब?
सर, कि यहीँ बसौँ नत्र जानु भए हुन्छ, यो कहीँ जान्न।
ठिक छ, अब हजुरको छोरी, हामी त कुनै हो र। खुसी, अहिलेलाई म जान्छु, भोलि स्कुलमा भेटौँला।
के गर्छ कविताले? मेरो बाउ पनि कवि हो। मेरो बाउको सम्मान पत्र पनि कति रात भोक भोकै सुतेको छु म। के दियो त्यो कविताले? खाना दियो? तँ हजुरबा जस्तो बन्छस्, एक थप्पड दिन्छु अनि जा भित्र गएर पढ्न बस।
तँ पनि पढे, म फेल भएर इज्जत गयो अरे उनीहरूको। दिउँसै रक्सी खाएर हल्ला गर्दा नगएको इज्जत म फेल भएर गएँ। ती मेरा बाबामा होइन, ती भाइका बाबा।
पढ्नु पर्दैन, खालि टिभी टिभी टिभी। अब यसकै मोहरहरू गरेर बस, पालै पालो हेरे पनि हुन्छ नि।
के हो, किन चिच्याएको? के को हल्ला हल्ला हो?
ल सबैले ताली बजाउनुहोस्। ल अब 2 मिनटमा सकिन्छ है। तपाईँको पनि भिडियो खिच्नु ल। ओके, बत्ती बाल्नु त। ल अब हामी एकैछिन 2-3 मिनटमा हामी सक्छौँ है।
एकैछिन है, अब यति बेला बस्यो 2-3 मिनट।
र हाम्रो फिल्म
धन्यवाद हाम्रो प्रविधिमा साथ दिने साथी, साथै यो आज भिजुअल देखाउने तयार गरेर यहाँ प्रस्तुत गराउने सम्पूर्ण सरोकारवाला महानुभावप्रति विद्यालयको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। आज जुन मैले पनि यो पहिलोपल्ट हेर्न अवसर पाएँ, यसबाट हाम्रो गाउँघरमा भएका विद्यार्थीहरूको आफ्नो फरक फरक क्षमता हुन्छ, त्यो क्षमता अनुसार हामीले बुझेर पठन पाठन गर्नुपर्छ भन्ने खालको कुरा पनि यो आजको भिजुअल दृश्यबाट हामीले थाहा पायौँ। साथसाथै कोही पढाइमा बढी इच्छा राख्ने हुन्छन् भने कोही चाहिँ अतिरिक्त क्रियाकलापमा चाहिँ इच्छा राखेर पनि आफ्ना उद्देश्यहरू, आफ्ना क्षमताहरू चाहिँ अगाडि बढाउन सक्छन् भन्ने कुरा चाहिँ यो भिजुअल दृश्यबाट पनि हामीले अनुभव गर्यौँ।
सर, नाटक के अरे फिल्म कस्तो लाग्यो?
एकदम अच्छा छ। ल, अहिलेको समय सापेक्ष रूपमा विद्यालयहरूमा हुने गतिविधिलाई जोडेर आगामी दिनमा बालबच्चाहरूले चाहिँ कस्तो भविष्य निर्माण गर्नुपर्छ, कुन बाटोमा लाग्नुपर्छ र आफ्नो क्षमता र आफ्नो योग्यतालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने मूल सन्देश दिन खोजिएको छ। विशेष गरेर यसमा चाहिँ अभिभावकहरूले चासो राख्दै आफ्ना बालबच्चाहरूको रुचि क्षमता केमा छ त्यसमा विशेष चासो राख्यो भने आगामी दिनमा बालबच्चाहरूको भविष्य सुनौलो बन्छ भन्ने यो कालोपाटी लघु चलचित्रले सन्देश दिन खोजेको छ।
कस्तो लाग्यो फिल्म? राम्रो रहेछ? ए
हामी त अब पढ्नमा पढिएन होइन, अर्थोक पनि हामीलाई ज्ञान आयो, अर्थोकमा नि ज्ञान आयो।
ज्ञान आयो है?
अब पढ्न त हामी अब पढ्ने कुरा भएन, अर्थोकमा पनि ज्ञान आयो।
हो हो, ज्ञान आयो है?
यस्तो यस्तो छ नजिकबाट भने बोलाउनु होला, होइन त?
हो, हास हास, ल हास हास हास।
अनि यस्तो छ भने बोलाउनु।
कस्तो लाग्यो?
कार्यक्रम राम्रो छ। अब फरक क्षमता भएका विद्यार्थीहरूलाई चाहिँ टिचरहरूले पनि फरक क्षमता के हो भन्ने कुरा पत्ता लगाउनुपर्छ भन्ने कुराहरू आयो र विद्यार्थीहरूले पनि आफ्नो क्षमता केमा छ त्यसमा बढी रुचि राखेर अगाडि बढ्दाखेरि उनीहरूको क्षमता प्रस्तुत हुन्छ भन्ने कुराहरू चाहिँ प्रष्ट बुझियो है। अरू बाँकी भने सबै हेर्न पाइएन, त्यसमा चाहिँ दुखी छु, फेरि हेर्न।
तपाईँ ल फेरि। हजुरहरूलाई कस्तो लाग्यो फिल्म? राम्रो छ? तपाईँले के के बुझ्नुभयो फिल्मबाट ल भन्नु त? ल झट रेले ल, अनि बुझाएको कुरो नि भन्नु पर्यो नि होइन? ल कसले भन्न सक्नुहुन्छ ल भन्नु त, यो फिल्मबाट के के बुझ्नुभयो? के भोलि आएर भन्ने भन्नु त?
त्यो अधुरो भयो जस्तो लाग्यो मलाई। त्यो कविता भन्न जाने, प्रज्ञा भवनमा कविता
के छ?
अब त्यसबाट रिजल्ट के आयो?
भन्न जाने होइन, अनि त्यसपछि त्यो पुलिसको
हो
कवितामा ऊ फर्स्ट भएर नाम पत्रिकामा
फन्दामा कसरी पर्यो त्यो पनि थाहा
हो
आएकै हुनुपर्थ्यो क्या।
भएन होइन, पुलिसमा पुग्यो नि तिनीहरू, त्यो पनि थाहा भएन।
हो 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 अँ
त्यसपछि कविता भनेर त्यो पत्रिकामा निस्किएर त्यो
अँ
त्यसले पोजिटिभ सन्देश घर परिवारलाई दिनु पर्यो।
पत्रिकामा निस्केको कुरा चाहिँ बाबुआमा कहाँ पुगेर अनि बाबुआमाले चाहिँ पछि बुझ्ने कुरा त्यसरी आउनु पर्थ्यो क्या,
हो हो त्यो आएको भए अझै राम्रो
बाबुआमाले
अझ राम्रो हुन्थ्यो,
हुन्थ्यो। ओके, यो चाहिँ
पश्चाताप
हुनु पर्थ्यो क्या, अभिभावकमा जानु पर्थ्यो,
अनि हो एकदमै ठ्याक्कै हो। कविता भनिसकेपछि अभिभावक अटोमेटिक रूपमा लाइनमा आउँथ्यो होइन?
हो लाइनमा आउँथ्यो।
किन भन्दा टिभीमा आउँथ्यो, प्रचार आउँथ्यो, यताउति हो भन्ने कुरा हो त
अभिभावक आफू रङ रहेछ भन्ने मेसेज दिनु पर्थ्यो।
मेसेज आउनु पर्थ्यो त्यसरी।
हो, एकदमै हो। तर हामीले चाहिँ के भने हामी चाहिँ कलाकार, हामीले आर्ट पढेको होइन, सबै कुरो किन भन्दा हाम्रो तर्फबाट भन्दा त काउसो लगाउने हो नि, हो कि भन्नु त? त्यसमा उत्सुकता जगाउने हो, हो होइन?
अब के होला, अब के होला भन्दा सिधा
अनि अर्को हाम्रो के छ भने यसको प्लस अर्को पनि भन्ने टार्गेटले पनि हामीले खास चाहिँ त्यहाँ रोक्या हो। मेन मकसद भनेको चाहिँ होइन, टु बनाउनको लागि पनि मकसद
अर्को बनाउनु
हो, त्यसलाई चाहिँ
चाहिँ यहाँ खास स्टप गरेको हो होइन?
नहेरेपछि त के होला खोजी गर्छ नि मान्छे, यो नहेरी बुझ्दैन।
हो हो हजुर। ए ल ल
ठिक छ, यतिको अहिले समाजलाई अलिकति अगाडि जानको लागि यतिको चाहिन्छ।
होइन, यो समय सान्दर्भिक छ ल, समय सान्दर्भिक।
हो त्यही त। ल म अब तपाईँको नाम के हो भन्नु त? हजुरको नाम के हो?
सुजिता तामाङ।
सुजिता तामाङ। कति क्लासमा पढ्नुहुन्छ?
8।
एटमा। फिल्म हेर्नुभयो? सबै हेर्नुभयो? कस्तो राम्रो लाग्यो?
राम्रो, एकदम राम्रो।
के के रहेछ र फिल्ममा? के के रहेछ भन्नु त? तपाईँले सम्झ्या कुरो भन्नु त अलिअलि।
सबै विद्यार्थीहरूले आफूभित्र भएको क्षमताहरू, सबै विद्यार्थीमा आफ्नो क्षमता फरक फरक हुन्छ। सबै विद्यार्थीले आफ्नो क्षमताप्रति विश्वास राखेर काम गर्यो भने त्यो क्षमता आफूभित्र भएको क्षमता अवश्य पुरा हुन सकिन्छ।